नमस्कार, हिट नेपालको चियो चर्चामा आज पनि विजय आवाज उपस्थित भएको छु। कला क्षेत्रका सबै खबरहरू आज दिनभर के के भए हामी तपाईँलाई पूर्ण रूपमा जानकारी गराउनेछौँ। आज म सुरुवातमा धेरै कुरा बोल्दिनँ, मसँग खबरहरू धेरै छन्, त्यस कारणले गर्दा आउनुहोस् आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र भाइरल गोर्खे तपाईँले एकदमै नाम सुन्नु भएको, बतासले उडाइ लग्यो माया मेरो भन्ने गीत पनि यसमा रिमेक गरिएको छ जुन निकै चर्चामा थियो। अब यो भाइरल गोर्खे भन्ने सिनेमा माघको 1 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाको आज ट्रेलर रिलिज भएको छ। तपाईँ जानकारी गराउँछु म भाइरल गोर्खे जसलाई निगम श्रेष्ठले निर्देशन गरेका हुन् दर्शकवृन्द, र एउटा व्यक्ति जो सामान्य छ उसलाई भाइरल भन्ने कुरा पनि थाहा छैन, तर उसलाई समय र परिस्थितिले भाइरल गराउँछ, भाइरल हुन बाध्य हुन्छ। त्यही कथावस्तुमा यो सिनेमा रिलिज भएको छ। तपाईँ जानकारी गरौँ, यो सिनेमाको मुख्य भूमिकामा सौगात मल्ल छन्, जसलाई हामी गोर्खेको भूमिकामा देख्न पाउँछौँ। त्यस्तै गरी नायिका सृष्टि श्रेष्ठ छिन्, जसलाई हामी मिस गीताञ्जलीको भूमिकामा देख्न पाउँछौँ। र यो सिनेमाको आज ट्रेलर रिलिज भयो दर्शकवृन्द। ट्रेलर तपाईँले सरसर्ती हेर्नुभयो भने सौगात मल्ल जो गोर्खे छ, सामान्य मानिस छ, तर उसलाई इगो हट हुन्छ। अर्को व्यक्ति भाइरल भयो, उसलाई इगो हट भयो र इगो हट भइसकेपछि उसले आफू भाइरल हुनको लागि विभिन्न खालका प्रपञ्चहरू मचाउँछ। अब के के मचाउँछ, कसरी मचाउँछ, त्यसको एन्डिङ कसरी हुन्छ भन्ने कुरा तपाईँले पछि गएर फिल्म हेरेपछि थाहा पाउनुहुन्छ। तर रोचक कुरा के छ भने ब्रेकअप भइसकेपछि सौगात मल्ल र सृष्टि श्रेष्ठ यो फिल्ममा एकसाथ देखिएका थिए दर्शकवृन्द। त्यस कारणले गर्दा पनि यो जोडीको प्याचअप भएको हो कि फिल्मको लागि मात्रै जोडीले काम गरेको हो भन्ने कुरा चाहिँ भाइरल गोर्खे हेरेपछि थाहा हुन्छ र यो फिल्मको कथावस्तु कसरी बुनिएको छ त्यो पनि हामीले फिल्ममा हेर्न सक्छौँ। तर तपाईँ जानकारी गरौँ, फिल्मभित्र सौगात मल्ल र सृष्टि श्रेष्ठको चुम्बनको दृश्य पनि छ, एक सर्ट हालिएको छ ट्रेलरमा, त्यसले पनि चर्चा पाइरहेको छ। आखिर त्यो दृश्य कसरी खिचियो, के सौगात मल्ल र सृष्टि श्रेष्ठको यो दृश्यमा एआई प्रयोग भएको हो त? पत्रकारको यही प्रश्नमा सौगात मल्लले जवाब दिएका छन्।
के होला त, हामीले के गर्यौँ होला एआई अहिले के छ, यो त फिल्म हेरेर पत्ता लगाउनु इनाम जित्नुहोस् भने जस्तै हुन्छ होला। तर त्यस्तो पनि छैन होला। एआई त्यस्तो गर्नुपर्ने त्यस्तो होइन, त्यस्तो गर्नुपर्ने जस्तो त्यस्तो देखिँदैन। सिनको डिमान्ड थियो, एआई गरे पनि तपाईँहरूले थाहा पाइहाल्नुहुन्थ्यो होला, फेरि पछि त्यो कुरा आइहाल्थ्यो होला, एआई गरेर पनि त्यसरी गर्ने हो भन्ने जस्तो कुरा आउँथ्यो होला। होइन, त्यो कस्तो छ भने डिमान्ड नै त्यही थियो होइन। त्यो नभइकन फिल्म अब अगाडि बढ्ने अथवा मेरो लाइफमा उतार चढाव कसरी आउँछ, त्यो कुराले मलाई के दिन्छ, यो सबै कुराहरू छ नि त। अनि त्यो झापड नखाइकन चेत पनि त सायद होइन अलिकति गाह्रै थियो होला जस्तो लाग्छ त्यो। होइन, हुन त्यो एआईको केही व्यवस्था त्यसमा गरिएको छैन।
पक्कै पनि यो एआई भएको होइन, यो अब सिन खिचियो, कसरी खिचियो भन्ने कुरा निगम श्रेष्ठलाई थाहा होला। तर रोचक कुरा के छ भन्नुहुन्छ भने सौगात मल्ल र सृष्टि श्रेष्ठको प्याचअप भयो, उनीहरू प्रेममा छन् भन्ने हल्ला चलिरहेको बेलामा, चर्चा भइरहेको समयमा सृष्टिले भने सौगात मल्ललाई दाई भनेर सम्बोधन गरिदिन्। यसपछि धेरैजना अचम्ममा पनि परेका छन्। एकैछिन यहाँ हेर्नुहोस् त।
बिसाइड्स त्यो रिलेसनसिप भन्दा पनि I think as an actor काम गरिसकेपछि अनि अल्सो त्यो एक किसिमको कम्फर्ट त already not just with सौगात दाई होइन, सौगात दाई होइन, सौगात दाई होइन, निगम दाई, राजाराम मामा सबैजनासँग थियो। अनि त्यसलाई चाहिँ अब I think अलिकति सेपरेटली नै हेर्नु पर्थ्यो।
अब जे होस्, यो दाईको कुरा, चुम्बनको कुरा आफ्नो ठाउँमा छ, तर भाइरल गोर्खे जुन माघको 1 गतेबाट आउँदैछ, यसको ट्रेलर निकै इन्ट्रेस्टिङ बनेको छ, निकै रोचक बनेको छ र तपाईँले पनि एकदम धेरै मोबाइल प्रयोग गर्नुहुन्छ, टिकटक प्रयोग गर्नुहुन्छ, रिल्स हेर्नुहुन्छ, आफू पनि भाइरल हुन मन लाग्छ भने तपाईँको लागि यो फिल्म निकै विशेष होला। फिल्मको जुन ट्रेलर छ त्यसले तपाईँलाई आकर्षण गर्छ भन्ने मेरो बुझाइ छ। AK brother company, the GMI academy र निर्माण फिल्म स्कुलको ब्यानरमा निर्माण भएको यो फिल्ममा बुद्धि तामाङ, लक्ष्मी गिरी, राजाराम पौडेल, ऋषि धमला, रवि भुजेल र मिस पबीको मुख्य अभिनय छ। अमित श्रेष्ठ, विशाल ताम्राकार, महेश लामिछाने र केवलजङ कुवर निर्माता रहेको यो फिल्मका सहनिर्माता निर्माण फिल्म स्कुल, भुवन अधिकारी र निखिल पौडेल रहेका छन्। दर्शकगण, अमर महर्जनको सिनेमाटोग्राफी रहेको सिनेमालाई लमजुङको भुजुङ गाउँ, गोर्खा र चितवनमा खिचिएको छ। भनेपछि अब यो सिनेमा रोचक बनेको होला भन्ने लाग्छ। र आज आयोजना भएको कार्यक्रममा नायक शिव श्रेष्ठ पनि पुगेका थिए। शिव श्रेष्ठको क्यारेक्टर, शिव श्रेष्ठको नक्कल गरेका छन् सौगात मल्लले, त्यस कारणले गर्दा उनी पनि पुगेका थिए। र भाइरल गोर्खेमा बतासले उडाइ लगो माया मेरो भन्ने गीत प्रयोग गरिएको छ। त्यो गीतमा शिव श्रेष्ठ र क्रिस्टी महिला नाचेका थिए भने यसमा सौगात मल्ल र सृष्टि श्रेष्ठ नाचेका छन्। तपाईँलाई यो फिल्मको ट्रेलर कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। फिल्म भने माघको 1 गतिबाट आउँदैछ। दर्शकवृन्द, चलचित्र बाटुलो जुनको धमाधम छायाङ्कन भइरहेको छ र बाटुलो जुनको सेटबाट केही तस्बिरहरू सार्वजनिक गरेका छन् निर्देशक भुवन केसीले।
तपाईँले जानकारी गराउँ, सेटबाट सार्वजनिक भएको तस्बिरमा मलाई भुवन केसीको गेटअप चाहिँ बवाल लाग्यो। भुवन केसी आज पनि त्यस्तै खालको अवतारमा छन्, ड्यासिङ पर्सनालिटी त्यो देखिएको छ। र यता फेरि नायक अनमोल केसी र प्रिन्सी खतिवडा बीचको केमिस्ट्री पनि देखाइएको छ। उनीहरूको जोडी पनि सिनेमा इन्डस्ट्रीको लागि विशेष बन्छ भन्ने हाम्रो बुझाइ छ। र बाटुलो जुनको छायाङ्कन अझै चितलाङमा केही समय बाँकी छ, त्यसपछि जाडो अत्याधिक भएकोले गर्दा जाडो सकिएपछि पोखरामा फिल्म खिच्ने तयारी यो यसको निर्माण पक्षको छ। र भुवन केसीले मलाई बारम्बार के भन्छन् भने यो फिल्म न भूतो न भविष्य बन्नेवाला छ। तपाईँहरू यो सिनेमा हेरेपछि प्राउड फिल गर्नुहुन्छ, हाम्रो टिमलाई यस्तो फिल्म बनाउनुपर्छ नेपालमा भनेर प्राउड फिल गर्नुहुन्छ। त्यो लेभलको फिल्म बनिरहेको छ, त्यसको लागि हामी रात दिन नभनी जाडो नभनिकन काम गरिरहेका छौँ भनेर भुवन केसीले मलाई बारम्बार भनिरहेका छन्। र तपाईँले यो सिनेमामा अनमोल केसीको फोटो हेर्नुभयो भने उनी भुवन केसी जस्तो लाग्छ र भुवन केसीको पर्सनालिटीको त कुरै नगरौँ। र बाटुलो जुन जसलाई जिया केसीले निर्माण गरिरहेकी छन्, भविष्य खड्का यो फिल्मको निर्मात्री हुन् दर्शकवृन्द। र सिनेमामा तपाईँले साम्य राज तिमल्सिना र सरिन पोखरेलको कथा भेट्नुहुन्छ, पटकथा संवाद उनीहरूको रहेको छ, लेखन रहेको छ भनौँ। राजेश श्रेष्ठले फिल्म खिचिरहेका छन् र सिनेमाको कथावस्तुलाई लिएर यसको प्रेजेन्टेसन मेकिङलाई लिएर भुवन केसी एउटै कुरा भन्छन् कि यो न भूतो न भविष्य हो। तपाईँ बाटुलो जुनलाई कति प्रतीक्षा गरिरहनु भएको छ र अनमोल केसी र प्रिन्सीको जोडी, भुवन केसीको यो गेटअप तपाईँलाई कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, माघको 23 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो कुमारी र कुमारी भन्ने सिनेमाको आज एउटा गीत रिलिज भएको छ। तपाईँलाई म जानकारी गराउँछु, कुमारी भन्ने सिनेमा जसलाई दिनेश राउतले निर्देशन गरेका हुन् र दिनेश राउतलाई तपाईँले फरक प्याटर्नको फिल्ममा प्रकाश र पुजार सार्की महाभोजमा पाउनुभयो। र दिनेश राउतले मलाई सोध्नु भएको थियो अब कस्तो फिल्म बनाउँ त म भनेर। मैले भने तपाईँ लभ स्टोरी फिल्म बनाउनुहोस्, किनकि I am sorry, November rain, classic जस्ता फिल्मसँग उनको नाम जोडिएको छ। त्यस्ता एउटा लभ स्टोरीको एउटा इपिक फिल्म बनाउने मानिस हुन् दिनेश राउत र उनले यो सिनेमा बनाएका छन् दर्शकगण। र दिनेश राउतको निर्देशनमा तयार भएको यो सिनेमा जसको आज थर्ड गीत रिलिज भएको छ, डोको बुन्ने भन्ने गीत रिलिज भएको छ। र यो डोको बुन्ने भन्ने गीतमा तपाईँले फिल्मका मुख्य दुई कलाकारलाई भेट्नुहुन्छ। यो फिल्ममा तपाईँले हेर्नुभयो भने अभिषेक खड्का छन्, अभिषेक यो फिल्मका मुख्य नायक हुन् दर्शकवृन्द। त्यस्तै गरी यो फिल्ममा तपाईँले हेर्नु सक्नुहुन्छ आकृति राज भण्डारी र यी दुईको केमिस्ट्री गजब देखिएको छ, सुहाएको छ। र नेपाली सिनेमामा अहिले लभ स्टोरी फिल्मको खडेरी परिरहेको समयमा दिनेश राउतले फेरि त्यो लभ स्टोरीको जुन एउटा भाइब्स हुन्छ नि, त्यो क्रिएट गर्छौँ नि हामी, त्यसलाई क्रिएट गरेका छन् र माघ 23 गते रिलिज गर्दैछन् दर्शकवृन्द। सार्वजनिक भएको यो गीतमा तपाईँले केयर सिंह लिम्बूको स्वर भेट्नुहुन्छ, सागर लामिछाने मगर र सुमन तामाङ यसका गीतकार हुन् दर्शकवृन्द। सुमन तामाङ र केयर सिंह लिम्बूको यसमा सङ्गीत रहेको छ। र सिनेमामा तपाईँले हेर्नुभयो भने घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकाङ्क्षा कार्की, मधु खड्का लगायत कलाकारको अभिनय छ। र यो सिनेमा डोको बुन्ने यो एकदम रोमान्टिक रूपमा मिठो भाषा छ, मिठो लय छ, सबै चिजबाट हेर्दाखेरि केही त बनेको छ है भन्ने लाग्छ र गीत सुन्दाखेरि मिठो पनि छ। र यो थर्ड गीत हो, यसको गीतमा निर्माण पक्षलाई ठुलो होप पनि छ। र मैले आज यो प्रेस मिटमा पुगेपछि एउटा कुरा के महसुस गरेँ भने यो सिनेमाका मुख्य नायक जो छन् अभिषेक खड्का, उनमा जुन सिनेमाप्रतिको पागलपन छ नि, त्यो पागलपन चाहिँ छ है। यस्ता कलाकारलाई हामीले सपोर्ट गर्नुपर्छ भन्छु म। तपाईँले फिल्ममा सुसन प्रजापतिको डिओपी भेट्नुहुन्छ, सुप्रिम पराजुली फिल्मका सम्पादक हुन् दर्शकवृन्द। त्यस्तै गरी फिल्ममा तपाईँले केदार भूषाल कार्यकारी निर्माताको रूपमा पाउनुहुन्छ, महेन्द्र अधिकारी फिल्मका निर्माता हुन् दर्शकवृन्द र विकास सुवेदीको यसमा लेखन रहेको छ। चलचित्र कुमारी माघको 23 गतेबाट आउँदैछ। तपाईँलाई गीत कस्तो लाग्यो र यो फिल्मको प्रतीक्षामा तपाईँ कति हुनुहुन्छ, आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, चलचित्र मिरमिरे माघको 1 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमामा सिर्जना निङलेखु मुख्य नायिकाको रूपमा छिन्। सिर्जना निङलेखुले यसभन्दा अगाडि कारसाङ भन्ने फिल्ममा काम गरेकी छन्। यसमा उनी दिया मास्केसँग दुईजना नायिका थिए, तर यसमा उनी सोलो नायिका छिन्। र यो सिनेमालाई एम शेर्पाले निर्देशन गरेका हुन्। फिल्ममा दयाहाङ राई र प्रकाश सपुत उनको जोडीको रूपमा छन्। अब प्रकाश सपुत र दयाहाङ राई मध्ये उनको कोसँग प्रेम बस्छ, कोसँग बिहे हुन्छ भन्ने कुराको लागि हामीले फिल्म हेर्नुपर्छ। तर मैले सिर्जनालाई सोधेँ के हो त चलचित्र मिरमिरे, यो कसरी उदाउँछ, फिल्म इन्डस्ट्रीको लागि यसले के योगदान गर्छ भनेर सोधेको थिएँ। तपाईँलाई म सिर्जनासँग गरेको कुराकानी यहाँ प्रस्तुत गर्दैछु।
जाडो छ पक्कै पनि, न्यानो मिरिमिरे घामले न्यानो नै दिन्छ होला दर्शकहरूले।
तपाईँ यसपटक सोलो नायिका होइन, सोलो नायिका हुँदा चाहिँ के फाइदा हुँदो रहेछ?
हजुर। फाइदा अब नायकहरूसँग अब एक्लै रोमान्स गर्न पाइन्छ अन स्क्रिन।
एक्लै नायिका भने अर्को नायिका हुँदाखेरि दिमागमा के प्रेसर हुन्छ र? अगाडि त कारसँग त गर्नुभयो अरे दियाजीसँग,
त्यस्तो हो। त्यहाँनिर आफ्नो आफ्नो सोलो सोलो नै थियौँ हामी, त्यस्तो त हुँदैन हुन।
तर एक्लै हुँदाखेरि चाहिँ अब सबै फिल्मको फ्रेमभरि म आइन्जेलसम्म मैले नै सिनेमा धेरै होल्ड गर्नु पर्ला, मैले नै फिल्ममा मैले एकदम बेस्ट काम देखाउनुपर्छ, किन दर्शकको ध्यान पुरै म माथि हुन्छ भन्ने त हुन्छ होला नि।
त्यस्तो त लाग्दैन मलाई, किनभने सबै पात्रहरूको आफ्नो आफ्नो त्यहाँ क्यारेक्टर हुन्छ नि त। त्यो भएको कारणले गर्दा मै मात्रै आउँछु भन्ने हुँदैन। यो अब मिरमिरेमा पनि अब म एक्लै भए तापनि अब मेरो त्यहाँ डिफ्रेन्ट क्यारेक्टर छ होइन। अब पहिला कारसाङमा अर्कै थियो, तर अब सोलो हुँदा चाहिँ बेफाइदा चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब प्रमोसनमा चाहिँ एक्लै हिँड्नुपर्ने, कि नायकहरू एकदम बिजी हुनुहुन्छ, त्यही भएर।
अहिले पनि एक्लै हुनुहुन्छ तपाईँ त दुईवटा नायकको तपाईँ एक्लै नायिका होइन त?
हजुर, यसमा हुनुहुन्न।
तर दुइटै नायक तपाईँसँग हुनुहुन्न, हेर्नु न।
अनि इभन अब मेरो कोही अर्को नायिका पनि हुनुहुन्थ्यो भने त पहिला दिया दिदीसँग एकदम मजाले हामी हिँडेको थियौँ नि त, त्यो चाहिँ मिस हुन्छ रहेछ।
ओके, तपाईँ शिक्षिका,
हजुर,
के भन्छ मिरिमिरेभित्रको शिक्षिका सिर्जनाले के भन्नुहुन्छ?
त्यो त अब फिल्ममै सबै कुरा त देख्न सक्नुहुन्छ हाम्रो दर्शकहरूले, तर शिक्षिकाको शिक्षिका मात्र नभएर अरू पनि हुन्छ नि, then छ हुन्छ नि एउटा।
तपाईँ दुवैजना पुरुषले फिल्मभित्र तपाईँलाई आँखा लगाउनु भएको छ,
त्यो चाहिँ अब टिजर अनि गीतहरू हेर्दा त्यस्तो देखिन्छ, तर फिल्ममा अलिक अर्कै पनि हुनसक्छ, त्यो चाहिँ।
अलिकति भनौँ न कस्तो भनेको, जस्तो मिरमिरे भन्ने सिनेमा चाहिँ किन यसको नाम मिरमिरे राखियो, यसले भन्न खोजेको कुरा के हो, के देखाउन सक्नु खोज्नु भएको छ एमजीले यसपटक?
हजुर,
अलिकति।
मेरो विचारमा चाहिँ अब कारसाङ पहिलो भयो होइन, यमजी अनि मेरो पनि त्यहाँबाट धेरै कुरा हुन्छ नि सिकेर चाहिँ अब मिरमिरे आएको छ। सायदै चुकेका कुराहरू धेरै मिरमिरेमा उहाँहरूले देखाउनु भएको छ होला, धेरै बुझ्ने गरी दर्शकहरूले बुझ्ने गरी उहाँहरूले मिरमिरे बनाउनु भएको छ। अब त्यो मिरमिरेमा पक्कै पनि अब मिरमिरे नै हुन्छ जस्तो लाग्छ क्या अब दर्शकहरूलाई पनि। अब बिहानी पखको घाम कस्तो घमाइलो कस्तो मिठो हुन्छ नि त होइन, सायदै त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि फिल्मलाई लिएर सिर्जना उत्साहित छिन् र तपाईँ पनि उत्साहित हुनुहुन्छ होला। माघको 1 गतेलाई प्रतीक्षा गर्नुहोस्, फिल्मको ट्रेलर केही दिनमा रिलिज हुँदैछ र मिरमिरे जसले बाबु र छोरीको कथा भन्छ, त्रिकोणात्मक प्रेम कथा भन्छ, धेरै कुराहरू भन्छ, ती सबै हेर्नको लागि तपाईँले मिरमिरे हेर्न सक्नुहुन्छ। मिरमिरेको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यो वर्ष दीपकराज गिरीको कुनै पनि सिनेमा रिलिजमा आएन। गत वर्ष उनले निर्माण गरेको, अभिनय गरेको चलचित्र छक्का पन्जा 5 बजारमा आएको थियो। अब दीपकराज गिरीको नयाँ सिनेमा आउँदो वर्षको दशैंमा आउँदैछ भन्ने कुरा त कन्फर्म छ, तर सिनेमा कुन होला भन्ने तपाईँलाई लाग्छ भने आज म तपाईँलाई थोरै छनक दिँदैछु। उसो त दीपकराज गिरीले केही स्क्रिप्टमा काम गरिरहेका छन्। अब नयाँ फिल्मको नाम छक्का पन्जा 6 हुन पनि सक्छ, 6 माया छपक्कै 2 हुन पनि सक्छ, ठ्याक्कै थाहा छैन। तर एउटा कुरा के छ भने दीपकराज गिरीले अब आउने सिनेमामा के काठमाडौँ महानगरपालिकाका मेयर र रासपाले घोषणा गरेका भावी प्रधानमन्त्री बालेन्द्र शाहको भूमिका निर्वाह गर्दैछन्। यो छनक उनको स्टाटसबाट देखिन्छ। किन देखिन्छ भन्नुहुन्छ भने म तपाईँलाई बताउँदैछु। दीपकराज गिरी बालेन्द्र शाह किन बन्न खोज्दैछन् भनेर मैले अड्कल लगाइरहेको छु भने यही फागुन महिनामा नै सुरु हुने अन्याय विरुद्ध निर्वाचनमा होमिएको एक उम्मेद्वारको कथासहित मेरो आफ्नो चलचित्रमा अभिनय गर्दैछु, म उठ्ने त्यसमै हो भनेर उनले उल्लेख गरेका छन्। बालेन्द्र शाह जति बेला महानगरपालिकामा उठेका थिए काठमाडौँमा, त्यति बेला उनले यस्तै कुराहरू गरेका थिए। दर्शकवृन्द, भनेपछि कतै बालेन्द्र शाह बन्ने तयारीमा त होइन दीपकराज गिरी, यो एउटा अड्कलबाजी छ। र दीपकराज गिरीको नयाँ सिनेमाको छायाङ्कन फागुनबाट सुरु हुँदैछ। उसो त पछिल्लो समयमा राजनीतिक विषयवस्तुले जरा गाडेको अवस्था छ र दीपकराज गिरीहरूले बनाउने फिल्ममा म्याक्सिमम मात्रामा पोलिटिक्सको कथा कहीँ न कहीँ मिक्स भएको हुन्छ। र दीपकराज गिरीले यो कुरा किन उठाए भने आखिर म पनि निर्वाचनमा उठ्ने नै भएँ, तर कुन पार्टीबाट? केही साथीहरू भन्छन् म काङ्ग्रेस नै हो, त्यसैले काङ्ग्रेसबाट नै ट्राई गर्ला। कोही भन्छन् होइन यो त एमाले निकट हो, त्यसैले उतैबाट ट्राई गर्ला। तर एमाले कार्यकर्ताहरूले मलाई बेला बेलामा यो जेमा पनि विरोध मात्र गर्छ, त्यसैले यो कि त राजावादी हो कि त माओवादी हो भन्ने गरेका छन्। अस्तिको आन्दोलनदेखि त ठोकुवा नै गरिहाले म रासोपा नै हो भनेर अब यस्तोमा कुन पार्टीबाट उठ्ने होला त? हो, यही फागुन महिनामा नै सुरु हुने अन्याय विरुद्ध निर्वाचनमा होमिएको एक उम्मेद्वारको कथासहित मेरो आफ्नो फिल्ममा अभिनय गर्दैछु। म उठ्ने त्यसमै हो, मैले जानेको पनि यही नै हो, जे जान्दछु गर्ने पनि त्यही नै हो। जहाँसम्म समर्थनको कुरा छ, योपल्ट मेरो समर्थन परिवर्तनकारी पक्षतिर नै रहनेछ, सबैको जय होस् भनेर दीपक राज गिरीले आफ्नो फागुनबाट छायाङ्कनमा सुरु हुने र आउँदो वर्षको दशैंमा रिलिज हुने सिनेमाको बारेमा क्यारेक्टर छनक दिएका छन्। र उनको क्यारेक्टर छनक हेर्दाखेरि उनी बालेन्द्र शाहको भूमिका निर्वाह गर्ने तयारीमा छन् कि भन्ने मैले बुझेको छु। यसभन्दा अगाडि उनले पनि राजनीतिमा कहिले रासपाका सभापति रवि लामिछाने वा कुनै न कुनै पार्टीको कुनै न कुनै नेताको भूमिकामा निर्वाह गरेको छनक दिएका थिए। यसपटक उनी बालेन्द्र शाहतिर लागेका हुन् कि भन्ने हाम्रो अनुमान छ। अब त्यो सिनेमा बनेपछि थाहा हुनेछ। तर तपाईँ दीपक राज गिरीको यो क्यारेक्टरलाई लिएर कति उत्साहित हुनुहुन्छ, आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, माघको 9 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो बिगुल र बिगुलको एउटा गीत रिलिज भएको थियो जनताको आवाज भनेर मैले तपाईँलाई केही समय अगाडि जानकारी गराइसकेको छु। र यो गीत हेर्दाखेरि तपाईँले नरेन खड्कालाई एकछिन वाच गर्नुहोस् त। नरेन खड्का यो सिनेमाको मुख्य भूमिकामा छन् र उनको गेटअपलाई लिएर यति बेला अलिअलि चर्चा छ फिल्म इन्डस्ट्रीमा। के नरेन खड्काको गेटअप रासपाका सभापति रवि लामिछानेसँग मिल्ने हो त भन्ने खालको चर्चा सुरु भएको छ। त्यस्तै खालको दारी पालेका छन्, त्यस्तै खालको उनको लबाई छ, त्यस्तै खालको हिँडाइ छ, क्यारेक्टर पनि उनले यसो हेर्नुभयो भने तपाईँले पछि गएर उनी त्यस्तै खालको परिवर्तनकारी नेताको रूपमा देखेका छन् फिल्मभित्र। भनेपछि कहीँ कतै नरेन खड्काको क्यारेक्टर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग मिल्छ कि भन्ने खालको अड्कलबाजी फिल्म इन्डस्ट्रीमा छ र निर्देशक रमेश कोइराला र निर्माता दिनेश कोइरालालाई अहिले धेरैले यही कुराहरू सोध्ने गरेका छन्। अब त्यस्तै क्यारेक्टर हो कि होइन के हो भन्ने कुराको लागि चाहिँ हामीले फागुन 9 गते फिल्म नै कुर्नुपर्छ। तर यो सिनेमाको गीत सङ्गीत टिजर हेर्नुभयो भने यो सिनेमाले नयाँ नेपालको परिवर्तनकारी नेपालको बिगुल फुकेको छ। त्यो कथावस्तु पक्कै पनि हामीले जे कुराहरू चाहिरहेका छौँ, जेनजीले जे कुराहरू चाहिरहेका छन्, भ्रष्टाचार मुक्त देश, नातावाद कृपावादबाट मुक्त भएको देश खोजिरहेका छौँ, त्यस्तै खालको कथावस्तु यो सिनेमाले उठान गरेको हो कि भन्ने कुरा देखिएको छ बिगुलको। अब आशा गरौँ बेनिसा हमाल, नरेन खड्का लगायत कलाकारले अभिनय गरेको यो सिनेमाले बक्स अफिसमा कस्तो व्यापार गर्नेछ। तर यति भन्छु, बिगुलको कथामा दम भन्ने देखिएको छ। बाँकी कुरा तपाईँलाई म फिल्म हेरेपछि भन्नेछु। तपाईँले मैले भनिसकेपछि एकपटक गएर नरेन खड्काको क्यारेक्टरलाई हेर्नुहोस्, के तपाईँलाई नरेन खड्काको क्यारेक्टरमा रवि लामिछाने छनक आए त? आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, तपाईँले एउटा सिनेमाको नाम निकै रुचाउनु पनि भयो, हेर्नु पनि भयो, हामी तीन भाइ भन्ने फिल्म। हामी तीन भाइ फिल्म जहाँ तपाईँले शिव रेग्मीको निर्देशन भेट्नुहुन्छ र यो सिनेमामा राजेश हमाल, श्रीकृष्ण श्रेष्ठ, निखिल उप्रेती लगायत कलाकारको अभिनय थियो। र यो सिनेमालाई सम्झँदाखेरि मैले चितवनमा 98 दिन कि 99 दिनमा हाउसफुल हेरेको थिएँ यो फिल्मलाई। भनेपछि हामी तीन भाइ हाम्रो दिमागमा, हाम्रो सोचमा कति धेरै गढेको छ भन्ने कुरा प्रष्ट हुन्छ। अहिले नेपाली राजनीतिमा पनि हामी तीन भाइ चलिरहेको छ। हेर्नुहोस् त, रासपामा रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङको एकता भएपछि हामी तीन भाइको चर्चा भइरहेको छ। तर तपाईँलाई मैले आज चर्चा गर्न लागेको हामी तीन भाइ चाहिँ नयाँ हामी तीन भाइ फिल्म हो र यो सिनेमाको आज रिलिज मिति तय गरिएको छ। सिनेमा रहेको छ हामी तीन भाइ, जसलाई मधुसूदन भट्टराईकै कथा र निर्देशनमा तयार पारिएको हो। यो सिनेमालाई अब रिलिज गरिने भएको छ चैतको 13 गतेबाट। चैतको 13 गतेबाट यो सिनेमा रिलिजमा आउने पक्का भएको छ। र आज सार्वजनिक गरिएको पोस्टरमा तपाईँले तीन कलाकारहरू विनोद नेउपाने, फलित राई र कुशल विष्टलाई रोमान्टिक रूप मुडमा देख्नुहुन्छ। तिनैजना एक अर्काबीच आकाशतर्फ हेरेर खुसी मुडमा देखिन्छन्, साथै छेउमा एउटा भाले उडिरहेको देखिन्छ। यसले पनि सिनेमामा यी तीन दाजुभाइको खुसीको पललाई सङ्केत गर्छ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यो सिनेमामा तपाईँले लक्ष्मी बर्देवा, आसमा गिरी, जानवी बस्नेत, राजाराम पौडेल, रविन्द्र झा, विष्णु सापकोटा, विकास चापागाई, सुषमा निरौला, यादव देवकोटा लगायत कलाकारलाई पनि पाउनुहुन्छ। र प्रसिद्धि सिने आर्ट्स प्रणालीको ब्यानरमा निर्माण भएको यो फिल्मको निर्माता त्रिरत्न श्रेष्ठ र मनोज श्रेष्ठ रहेका छन्। साथै फिल्ममा कार्यकारी निर्माताको रूपमा विक्रम तामाङ रहेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो फिल्मको पटकथा संवाद शिवम अधिकारी लेखेका हुन् भने छायाङ्कन शिव ढकालको छ। फिल्ममा बनी शाहको सम्पादन, त्यस्तै गरी साफ शक्ति बाबुल गिरीको सङ्गीत रहेको छ। कमल राई, इन्द्रदेव महर्जनको यसमा नृत्य निर्देशन रहेको छ। दर्शकवृन्द, तपाईँ जानकारी गरौँ, यो सिनेमा चैतको 13 गतेबाट आउँदैछ। अब तपाईँ यो सिनेमा हेर्नको लागि कति उत्साहित हुनुहुन्छ र त्यो हामी तीन भाइको लेगेसीलाई मधुसूदन भट्टराईले कसरी कन्टिन्युटी दिएका छन्, कुन तरिकाले प्रेजेन्ट गरेका छन्, त्यसको लागि चाहिँ फिल्म हेर्न प्रतीक्षा गर्नुहोस्। आज यो सिनेमाको पोस्टर रिलिज गर्दै चैत 13 गतेलाई प्रदर्शन मिति तय गरिएको छ। दर्शकवृन्द, दर्शक, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा चियो चर्चा लिएर उपस्थित हुनेछौँ। तपाईँले हाम्रो हिट नेपालको फेसबुक पेजलाई पनि लाइक गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। आजको लागि चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँकै बिजी आवाजलाई बिदा दिनुहोस्। भोलिबाट अङ्ग्रेजी नयाँ वर्ष 2026 सुरु हुँदैछ। 2026 तपाईँको लागि विशेष बनोस्। धेरै धेरै धन्यवाद।